15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ।
भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सङ्घीयता खारेज गर।
त्यसपछि 78 साल 9 महिना 12 गते उहाँ जिल्ला प्रशासन कार्यालय मोरङ प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो।
गृहमन्त्रीज्यूको संलग्नताको यथेष्ट प्रमाणहरू हामीले सङ्कलन गरेका छौँ, जुन आगामी बैठकमा हामी प्रस्तुत गर्नेछौँ। 79को पुसमा आएको पार्टी सदनमा 78को सिडिओ सरुवा चाहिँ हामीले कसरी गर्यौँ? सफेद झुट, त्यति सहज तरिकाले त्यति गम्भीर झुटो बोलेर जानुभयो।
अबका दिनमा 15 गतेको बजेट भाषणमा यो राज्यले सहकारी पीडितको नाममा ठुलोभन्दा ठुलो बजेट छुट्याएन भने बजेट भाषण पछाडि हामी 74 लाख सहकारी पीडित नाङ्गो खुकुरी लिएर अब सडक आन्दोलनमा हामी निस्किनेछौँ भनेर यो राज्यका शासकहरूलाई यही स्थानबाट म सन्देश दिन चाहन्छु।
यदि हामीले गएको 10 दिनमा नेपालमा भएका घटनाहरूलाई ध्यानपूर्वक विश्लेषण गर्ने हो भने प्रष्ट देखिन्छ कि नेपाल एउटा संक्रमणकालीन यात्रातर्फ अघि बढिरहेको छ। यी 10 दिनका घटनाहरू कुनै छुट्टाछुट्टै वा आकस्मिक घटनाहरू होइनन्। यी त वर्षौंदेखि देशमा गलत नीतिहरू अपनाउने शासकहरूको विफल नेतृत्वको परिणामस्वरूप देखिन थालेको चेतावनीमूलक ट्रेलर मात्र हुन्। आउनुहोस् कुरा सुरु गरौँ। घटना नम्बर 1, सर्वोच्च अदालतको रवि लामिछानेलाई थुनामै राख्ने आदेश, न्यायालयमाथि शंका। गत शुक्रबार 2081 जेठ 10 गते सर्वोच्च अदालतले तुलसीपुर उच्च अदालतको फैसलालाई कायम राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई सहकारी काण्डमा मुद्दाको अनुसन्धानका लागि थुनामै राख्नुपर्ने आदेश दियो। निकिता पौडेलले बन्दी प्रत्यक्षीकरण निवेदन दर्ता गरेकी थिइन्, तर त्यो खारेज भयो। अदालतको भनाइअनुसार हाल उपलब्ध प्रमाणका आधारमा उनी निर्दोष छन् भनेर विश्वास गर्न सकिने अवस्था छैन। हेर्दा हेर्दै धेरै गम्भीर प्रकृतिका सहकारी ठगहरू खुलेआम घुमिरहेका छन् भने रवि भने लामो अवधिदेखि जेलमै रहन बाध्य छन्। घटना नम्बर 2, भिजिट भिसा प्रकरण, शोषणको दीर्घकालीन यात्रा। नेपालको राजनीतिक अस्थिरता र कमजोर आर्थिक अवस्थाका कारण धेरै नेपालीहरूका लागि विदेशिनु गरिबीबाट उम्कने एकमात्र विकल्प जस्तै बनिसकेको छ। तर विदेश जाने आशा अब दलाल, ट्राभल एजेन्ट, अध्यागमन अधिकारी र प्रहरीको मिलोमतोमा सञ्चालन हुने ठगी र शोषणको जालोमा परिणत हुँदै गएको छ। विशेषतः गल्फ र युरोपेली देशहरूमा रोजगारीका लागि जान चाहने नेपालीहरूका लागि सरकारले तोकेको मापदण्ड विपरीत ठूलो रकम अवैध रूपमा असुलेर विदेशमा अलपत्र पार्ने गरी वान वे भिजिट भिसा दिने गरेको पाइएको छ। अख्तियारको पछिल्लो अनुसन्धानले यो अवैध सञ्जाल गृह मन्त्रालयसम्मकै संलग्नतामा सञ्चालन भइरहेको पुष्टि गरेको छ। यसले देखाउँछ कि नियमभन्दा पनि सञ्जालको पहुँच र पैसा नै निर्णायक तत्त्व बनेको छ। यो भ्रष्टाचारको प्रकरण सार्वजनिक भएपछि संसदमा प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा मागेर निरन्तर संसद अवरुद्ध गरिरहेका छन्।
सम्माननीय सभामुख महोदय, यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ। अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यूकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार लगातार प्रकाशित गरिरहेका छन्। समाचारमा आएको तथ्याङ्क मान्ने हो भने पछिल्लो 8 महिनामा मात्रै झन्डै 4 अरबभन्दा बढीको लुट भएको छ। यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? गृहमन्त्रीजीले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिको हुनुहुँदो रहेछ, तर किन उहाँलाई अध्यागमनमा पठाइयो? के गृहमन्त्रीज्यूले थाहा नपाएर, स्वच्छ भएर, सक्षम भएर भनेर पठाउनु भयो कि यो उहाँको पनि स्वार्थ जोडिएको विषय हो? यसमा अनुसन्धान हुनुपर्छ। यसमा एक व्यक्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, सम्मान्य माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नको लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मातहतको विधि विज्ञान प्रयोगशाला हो। तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त? हामीलाई प्रशस्त आशंकाहरू छन्। माननीय गृहमन्त्रीजीको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गर्यो, तर सत्ता पक्षका सांसदहरूलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर? यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ। धन्यवाद।
यही बीच प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले रमेश लेखक निर्दोष भएको भन्दै बचाउ गरिरहेका छन्। यस्तो परिस्थितिमा कुनै व्यक्ति दोषी वा निर्दोषी भन्ने कुरा त अख्तियार र न्यायालयले हेर्ने विषय होइन र? गृहमन्त्री रमेश लेखकले एक प्रेस सम्मेलन मार्फत आफूले गल्ती नगरेको र सबै गल्ती आफू अघिका गृहमन्त्रीहरूको भएको भन्ने बताएका छन्। तर उनको त्यो आरोपलाई खण्डन गर्दै रास्वपाका सांसद मनिष झाले तत्कालै प्रमाणसहित विरोध जनाएका छन्। उनका अनुसार गृहमन्त्री रमेश लेखकले पूर्वाग्रही ढङ्गले मुद्दा मोड्ने प्रयास गरेको आरोप लगाएका छन्।
सहसचिव तीर्थराज भट्टराई माथि उल्लेखित गरिएका राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा, कसुरजन्य व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिसक्नु भएको थियो म आउनुभन्दा पहिला नै। र म आउनुभन्दा पहिला नै मोरङ, महोत्तरी, गोर्खा जिल्लामा प्रमुख जिल्ला अधिकारीका रूपमा पनि उहाँले काम गरिसक्नु भएको थियो। यस पूर्व काम गरिसक्नु भएको मैले यहाँहरूलाई जानकारी गराइसकेँ महत्त्वपूर्ण विभागहरू। त्यसकारण अहिले जुन मानौँ कि मैले नै उहाँलाई कुनै अर्को ठाउँबाट ल्याएर त्यो ठाउँमा खटाएको भनेको होइन। उहाँ 2077 साल 3 महिना 19 गतेदेखि गृह मन्त्रालयमा काम गरिरहनु भएको छ। उहाँ सबैभन्दा पहिला 77 सालमा जिल्ला प्रशासन कार्यालय गोर्खामा प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रामबहादुर थापाजी गृहमन्त्री हुनुहुँदो रहेछ। त्यसपछि उहाँ 77 11 14 गते जिल्ला प्रशासन कार्यालय महोत्तरीमा जानुभयो।
प्रमुख जिल्ला अधिकारी भएर त्यो बेला पनि रामबहादुर थापाजी गृहमन्त्री हुनुहुँदो रहेछ। त्यसपछि उहाँ 78 सालमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा महानिर्देशक भएर जानुभयो। त्यो बेला मान्य बालकृष्ण खाँडजी मन्त्री हुनुहुन्थ्यो। त्यसपछि 78 साल 9 महिना 12 गते उहाँ जिल्ला प्रशासन कार्यालय मोरङमा प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो।
अर्को हिजोको जुन यहाँ लोत्से हलमा माननीय गृहमन्त्रीज्यूले बैठक गर्नुभयो त्यसमा तीनवटा मुद्दामा अहिले छोटकरीमा सरोकार र हाम्रो स्पष्टीकरण राख्न चाहन्छौँ र गम्भीर रूपमा हामी त्यसमा ध्यानाकर्षण भएको हाम्रो त्यसमा गम्भीर सरोकार पनि रहेको छ। पहिलो मुद्दा, पहिलो प्रश्न उहाँले भन्नुभयो हिजोको बैठकमा कि तीर्थ भट्टराईजीलाई 2078 सालमा मोरङको सिडिओ सरुवा गरियो जुन तात्कालीन गृहमन्त्री रवि लामिछानेज्यूले गर्नुभयो भनेर उहाँले बोल्नुभयो। यो कति झुटो हेर्नुहोस् त। हाम्रो पार्टी नै दर्ता भयो 2079 साल असार 7 गते, अनि 78को सिडिओ चाहिँ कसरी सरुवा हुन्छ हामीबाट, होइन? त्यसरी उहाँ अलि कस्तो सजिलै झुटो बोलिदिनु भयो। हामीले त 2079 साल पुस 7 गते आएर यो सदनमा सांसदको शपथ नै लिएको हो, 78को सरुवा हामी कसरी गर्छौँ? एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँले नै गृहमन्त्रीज्यूले नै सरुवा गराउनु भएको थियो, उहाँको गृह मन्त्रालयमा रवि लामिछानेले नै त्यो जिम्मेवारीमा राख्नु भएको थियो भनेर उहाँले अर्को कुरा भन्नुभएको छ, जसमा गृहमन्त्री रवि लामिछानेज्यू हुँदै गर्दा तीर्थ भट्टराईज्यू गृह मन्त्रालयमा कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँ अहिलेको जिम्मेवारीमा हुनुहुन्थेन। त्यो दोस्रो कुरा। र यो लगायत अर्को कुरा उहाँले चाहिँ गृहमन्त्रीज्यू रहँदै गर्दा रवि लामिछानेज्यूप्रति केही कसुरहरू, केही उजुरीहरू दर्ता भएको थियो भनेर उहाँले भन्नुभयो, तर त्यो उजुरी दर्ता भएको थिएन। उत्तम भट्टराईजी, अनुप भट्टराईजी एकजना लयरले एउटा उजुरी छ भनेर भन्दै गर्दा त्यो 2081 1/24 को पत्र अनुसार भनेर त्यो सर्वोच्च अदालतले कुनै पनि उजुरी देखिएको छैन भनेर त्यो न्यायाधीश सपना प्रधान मल्लको इजलासले स्पष्टीकरण नै दिएको छ कि त्यो बेलामा कुनै पनि उजुरी देखिएको छैन है भनेर। त्यसैले गर्दा उहाँले पत्रकार सम्मेलन दौरान जुन लगाउनु भएको तीनवटा आक्षेप छ त्यो प्रति हाम्रो आपत्ति छ र हाम्रो जवाफ तपाईँहरूको अगाडि हामीले राखिहाल्यौँ कि तीनवटै सफेद झुट, त्यति सहज तरिकाले त्यति गम्भीर झुटो बोलेर जानुभयो।
जेठ 30 गते गृह मन्त्रालयले भिजिट भिसा प्रकरणको अनुसन्धानमा खटिएका अख्तियारका डीआईजी हिमालय कुमार श्रेष्ठलाई सरुवा गर्यो। तर चौतर्फी उठेका कडा विरोधहरूपछि उक्त निर्णय फिर्ता लिन बाध्य भयो। यो कदमलाई धेरैले प्रमाण नष्ट गर्ने सुनियोजित प्रयासको रूपमा हेरेका छन्। डीआईजीको सरुवा रोकिए तापनि यदि गृहमन्त्रीले तत्काल राजीनामा नगरेमा अनुसन्धानमा अवरोध पुग्ने र प्रमाण मेटाउन अवसर मिल्ने गम्भीर आशंका यथावत छ। घटना नम्बर 3, राजसंस्थाको पक्षमा आन्दोलन, देश कसलाई स्वीकार्न राजी छ? जेठ 15 देखि राजसंस्था पुनर्स्थापनको क्रान्ति सुरु भएको छ। हालसम्म देशका विभिन्न भागका जनताहरू काठमाडौँमा जनसहभागिता जनाउन आएका देखिन्छन्, तर जनआन्दोलन समिति भन्छ यो पर्याप्त छैन। अब पनि जनता चुप लागे भने नेताहरूलाई यसरी नै देश चलाउन सकिन्छ भन्ने घमण्ड अझै बढ्नेछ र देशलाई अझै खाल्डोमा लैजानेछ। यता गणतन्त्र दिवसको दिन पारेर काठमाडौँमा नेकपा एमालेका कार्यकर्ताहरू तरवार लिएर जुलुसमा निस्किए। यस्तो अभ्यासले यो लोकतन्त्रमा कसले के गर्न मिल्छ र के मिल्दैनको लेखाजोखा नभएको प्रष्ट हुन्छ। यो बढ्दो अराजकताको सन्देश अत्यन्तै खतरनाक छ। यो अवस्था नेपालमा अपरिपक्व र अनुशासनहीन नेताहरू हुनुको परिणाम हो।
ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पस्छ नि सबै। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यसअनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर अगाडि बढ्छ।
घटना नम्बर 4, आफताब आलमलाई उन्मुक्ति, न्यायालयमाथि शंका। 2081 साल वैशाखमा जिल्ला अदालत रौतहटले आफताब आलमलाई आजीवन कारावासको सजाय सुनाएको थियो। तर यही हप्ता जनकपुर उच्च अदालतले प्रमाण पर्याप्त छैन भन्दै उनलाई निर्दोष ठहर गर्यो। फैसला दिने न्यायाधीश मध्ये एक खुशी प्रसाद थारू काङ्ग्रेस कोटाबाट नियुक्त भएको खुलासा पनि भयो र अहिले आफताब आलम अस्पतालमा भर्ना भएका छन् र उनी बिरामी अवस्थामा मैले मारेको हो, कसले के गर्न सक्छौ भन्दै बरबराइरहेका कुरा मिडियामा आइरहेका छन्। घटना नम्बर 5, सहकारी पीडित र महाभोज फिल्म। महाभोज सिनेमाको प्रिमियरमा सहकारी पीडितहरू बोलाइएका थिए। फिल्म हेरेपछि उनीहरू भावुक भए, रिसाए र सरकारप्रति आक्रोश व्यक्त गरे। उनीहरूले हामीलाई लुट्ने सरकार र तिनकै संयन्त्र रहेछ भन्ने जस्ता प्रतिक्रिया दिएका छन्।
माथिबाट चाहिँ सुरु गर्यो भने यसको लाग्छ, तलका कर्मचारीहरू समाएर यसको केही पनि हात लाग्नेवाला छैन।
भनेपछि रवि लामिछानेको केसलाई
रवि लामिछानेको केस होइन, रवि लामिछानेका हजुरबाबुहरू चाहिँ पक्र्नुपर्छ क्या। यहाँनिर सत्ताका हजुरबाबु जो छन् नि तिनीहरूलाई पक्र्नुपर्छ। रवि लामिछाने त मलाई लाग्छ त्यो एउटा बिचरा मात्रै हो। असली मान्छे जो जीवी राई भनिएको छ नि, जीवी राईबाट पैसा खाने सत्ताधारी जुन नेताहरू छन् नि तिनीहरूले धेरै खाछन् र जीवी राईलाई लुकाएका छन्। रवि लामिछानेलाई त एउटा खास एउटा त्यो एउटा देखावटी मात्रै हो, उसलाई चाहिँ रिस फेरेको मात्रै हो।
आज मैले यस्तो म एउटा एकल महिला यसरी रात दिन रोड रोडमा म घन्टारीलाई रुँदै कराउँदै हेरी मेरो बस्ने ठाउँ पनि छैन। हेर्नु म कोठामा बसेकी छु। हेरी आज यो बच्चा भोलि केही भन्यो सरकारले मलाई फिर्ता दिन्छ त भन्नु न। हेरी भन्दै यत्रो सहकारी पीडित सबजना रोएको छ। अहिले त हामीलाई रोडमा पर्न दिँदैनन्, ट्याङ ट्याङ कुट्छन् हामीलाई लट्ठी ल्याएर। हेरी हामीलाई कहीँ गर्नु दिँदैनन्। हामीले कति अनसन बस्यौँ, रातभर रातभर एउटा एकल महिना आएर अनसन बसेर पनि कहीँ हेर्नु मैले दुनियाँभर गरिसकेँ।
शासकहरूलाई म के भन्न चाहन्छु भने भ्रष्ट गर्ने यिनी हुन्, यिनी चोर हुन्, यी शासकहरू चोर रहेछन्। यिनी चोरसँग हामीले ए सरकार न्याय दे भने हौ, कसरी न्याय दिन सक्छ? वास्तविकता आज खुल्यो। किन आज फिल्म मार्फत प्रश्न खुल्यो, यिनै दलाल नेताहरूले हामी पीडित जनताहरूको पैसा खाएको रहेछ भन्ने कुरो प्रश्न आजको फिल्ममा आज सबै पीडितले बुझिसकेका छन्। अब पीडित जागे, मेरो आत्मबल यति बढेको छ कि आजको जुन यो फिल्म हेरी अब म एक भए पनि खुकुरी नाङ्गो खुकुरी लिएर सडकमा उभिनेछु। अबका दिनमा 15 गतेको बजेट भाषणमा यो राज्यले सहकारी पीडितको नाममा ठुलोभन्दा ठुलो बजेट छुट्याएन भने बजेट भाषण पछाडि हामी 74 लाख सहकारी पीडित नाङ्गो खुकुरी लिएर अब सडक आन्दोलनमा हामी निस्किनेछौँ भनेर यो राज्यका शासकहरूलाई यही स्थानबाट म सन्देश दिन चाहन्छु।
घटना नम्बर 6, बजेट भाषण, उही पुरानै कथा। यो वर्षको बजेट भाषण पनि पुरानै शैलीमा आएको छ। शिक्षा, गृह र भौतिक पूर्वाधारमा बढी बजेट छुट्याइएको छ। बजेट छुट्याउनु र बजेटको पूर्ण सदुपयोग फरक कुरा हो। आशा गरौं बजेट सही ठाउँमा प्रयोग हुनेछ। तर अबदेखि 70 वर्ष उमेर पुगेपछि मात्र वृद्ध भत्ता पाइने व्यवस्था गरिएको छ, जुन धेरै नेताहरूको भाग पुर्याउँदा पुर्याउँदै देशको ढुकुटी रित्तिँदै गएको संकेत हो। यी सबै घटनाहरूले एकै चिज देखाउँछन्, हामी गणतन्त्रको नाममा चलाइएका गम्भीर खेलहरूको बीचमा छौँ। पहिले नदेखिने गरेर भ्रष्टाचार र बेथिति सुरु भयो भने अहिले देखादेख भ्रष्टाचार र यसको विरुद्ध बोल्नेहरूप्रति दमन भइरहेको छ। यदि अब जनताहरूले चुपचाप हेरिरहने र सामाजिक सञ्जालमा प्रतिक्रिया मात्र दिइरहने हो भने भोलिका दिनमा पछुताउने बाहेक केही बाँकी रहने छैन।
चुप लागेर बस्न सक्ने प्राय तबसम्म केही गर्दैनन् जबसम्म त्यो आगो उनीहरूको घरमा लाग्दैन। सत्य के हो भने नेपाल पहिले नै दुर्घटनाको दिशामा हिँडिसकेको थियो, तर आज हामीले त्यो आगो हामी नजिकै देखिरहेका छौँ।